दिन अनुरोध गर्छु। बलियो शाखाको बलियो अध्यक्ष भविष्यमा यो आन्दोलनलाई अझ ऊर्जा भर्ने काम पनि उहाँको बढी योगदान हुनेछ।
अन्य वरिष्ठ पत्रकारज्यूहरू र यो सङ्घर्षको मैदानमा भेला हुनुभएका तमाम आदरणीय पत्रकार साथीहरू, सर्वप्रथम नेपाल पत्रकार महासङ्घ काठमाडौँ जिल्लाको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्दछु। साथीहरू, हामी अहिले सङ्घर्षको मैदानमा छौँ। यो विडम्बनाको कुरा हो, किनभने हामीले लोकतन्त्र पनि ल्यायौँ, पत्रकारहरूले प्रेसको तर्फबाट निरङ्कुशताको विरुद्ध लडेर अगुवाई गरेर गणतन्त्र पनि आयो। तर अहिले यो गणतान्त्रिक सरकार बनिसकेपछि हामी प्रेस स्वतन्त्रता, केवल प्रेस स्वतन्त्रताको लागि यसरी आफ्नो क्यामेरा, कलम र डायरीहरू सडकमा थन्क्याएर आन्दोलनमा लाग्नु परिरहेको छ। यो विडम्बनाको कुरा हो। प्रजातन्त्रको स्थापनापछि 47 सालमा जुन खालको संविधान बनेको थियो त्यसले बरु प्रेस स्वतन्त्रताको लागि धेरै अवसरहरू दिएको थियो, सूचनाको हक देखाएर, गलत देखाएर पत्रकारितालाई चाहिँ जिम्मेवार, मर्यादित र व्यवस्थित पार्नुपर्ने ठाउँमा त्रास देखाएर फेरि निरङ्कुशतातिर अहिले हामीले देशैभरिबाट एउटा साङ्केतिक रूपमा 77 जिल्ला शाखा र प्रदेश शाखाहरूले भिडियो मार्फत यो विषयमा हाम्रो अब्जेक्सन हो, यो चाहिँ सच्याउन पहल गरियोस् भनेर ध्यानाकर्षण मात्रै गरायौँ र पत्रकार महासङ्घको केन्द्रले मन्त्री, सञ्चार मन्त्री, कानुन मन्त्री, सभामुख लगायतलाई यो हाम्रो कुरा व्यवस्थित, मर्यादित र शान्त र शालीनपूर्ण ढङ्गले राख्ने काममा राखेको कुराहरूमा धेरै अर्थ र महत्त्व हुन्छ। त्यसकारण सरकारले यो कुरा सुनोस्। प्रमुख कार्यकारी निकाय हाम्रो जुन संशोधनको मागहरू हामीले राखेका छौँ, त्यो मागहरू सरकारले संशोधनको रूपमा लगेर सदनबाट पारित गरेर पुनः पुरानै अवस्थामा फर्कायो भने हामी सरकारलाई स्वागत पनि गर्छौँ र धन्यवाद पनि दिन्छौँ। सँगै यो कुरोलाई कुनै राजनीति गर्न पनि जरुरी छैन र राजनीति गर्न चाहेको पनि होइन। सङ्घले यो प्रेस फ्रिडममा सौदाबाजी गर्न सक्दैन र यो अघिल्लो संविधान सभामा सर्वदलीय सहमतिमा यो आएको छ, सर्वदलीय सहमतिमा आएको छ, यसमा संशोधन परेको छैन। त्यसकारण यो सरकारप्रति लक्षित होइन, सम्पूर्ण संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू जो जो पनि हुनुहुन्छ उहाँहरूलाई हाम्रो आग्रह छ, विश्वमा प्रेस फ्रिडमको चाहिँ त्यसको कुनै लगाम लाउन मिल्दैन। त्यसकारण सरकारका मन्त्रीहरू र विशेष गरी प्रतिपक्षलाई बिजनेस भइरहेको छ, हामी बिजनेस दिन चाहन्छौँ, किनभने पहिला जे भयो भयो, भुलवश भयो होला, विभिन्न त्यो चाहिँ प्रभाव पारेको कुरा पनि आएको छ, त्यसमा हामी बिना आधार टिप्पणी गर्न चाहन्नौँ। तर प्रेस फ्रिडमलाई यथास्थानमा फर्काउने गरी हाम्रो आन्दोलन जारी छ र जबसम्म प्रेस स्वतन्त्रता पुनर्बहाली हुँदैन, अर्थात् भदौ 1 गतेदेखि जसरी यो लागू भएको छ, त्यसपछि पत्रकारहरूको धरपकड विभिन्न बहानामा स्वतन्त्र रूपमा पत्रकारिता गर्न नदिनलाई धरपकडहरू जारी छ, धम्कीहरू आउन थालेको छ। भदौ 1 गते आओस् अनि हामी यहाँ देखाइदिन्छौँ भन्ने चाहिँ विभिन्न उजुरीहरू आउन थालेका छन्, पत्रकारहरू त्रसित भएका छन्। यो अवस्थालाई पुनरावृत्ति गर्नको लागि कानुनी रूपमा यसमा संशोधन जरुरी छ, अन्यथा यो फौजदारी र देवानी संहिता संशोधन भएन भने प्रेसको हकमा चाहिँ प्रेस कानुनले यसलाई गाइड गर्छ भनेर भने पनि स्पष्ट गर्नुपर्छ। यो स्पष्ट भएन भने हामी चाहिँ यो सङ्घर्षलाई अझ चाहिँ सशक्त बनाएर लान बाध्य हुनेछौँ। यति चेतावनी दिँदै यो पत्रकारहरूको यो कार्यक्रममा काठमाडौँ शाखाको जहिले पनि साथ र सहयोग रहने प्रतिबद्धता जनाउँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद काठमाडौँका अध्यक्षज्यू। उहाँले खास गरी विगतमा संसदले गल्ती गर्यो, त्यसलाई हामीले चेतावनी दिन खोजेका हौँ र सबै दल त्यसमा थिए र अहिले सरकारलाई हामीले सुझाव दिएका हौँ, जुन हाम्रो माग सम्बोधनका लागि सुझाव दिएका हौँ भनेर उहाँ जानुभएको छ। अब म शाखाहरूको तर्फबाट, खास गरी प्रतिष्ठान शाखाको तर्फबाट एभिन्युज टेलिभिजनका अध्यक्ष, टेलिभिजन शाखाका अध्यक्ष बीबी बस्नेतलाई अनुरोध गर्दछु।
धन्यवाद। म लामो कुरा भन्न चाहदिनँ। कुनै पनि देशमा प्रेसमाथि कुण्ठित गर्नेहरू सरकारको दिन गन्ती गरेर बसे हुन्छ, काहीँ पनि टिकेको छैन।
यो गन्ती गरेर बसे हुन्छ। अहिले साङ्केतिक रूपमा हामी सीमित पत्रकार मात्रै सडकमा उत्रेका छौँ। अब महासङ्घमा आबद्ध भएका 13,000 चान्चुन साथीहरू अब सडकमा उत्रिनु पर्यो गोलबन्द भएर भन्ने आह्वान गर्दै दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद, एकदम सशक्त आह्वान। अब हामीसँग ऊर्जा दिने एकजना पत्रकार हुनुहुन्छ, रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमला। अब म उहाँलाई यो आन्दोलनलाई कसरी उचाल्ने हो, सरकारलाई सुन्ने बनाउनु पर्यो, त्यसरी यहाँले आफ्नो अभिव्यक्ति राखिदिनु हुन अनुरोध गर्छु।
Thank you so much Ramprasad म होइन गोविन्दजी, उपस्थित सम्पूर्ण नेपाल पत्रकार महासङ्घका केन्द्रीय, जिल्ला, प्रतिष्ठान सबै समग्र एसोसिएसन सबै साथीहरूलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। र आजको यो एउटा अभियानमा ऋषि धमला नेपाल पत्रकार महासङ्घको यो अभियानमा प्रतिबद्धता व्यक्त गर्नको लागि र प्रतिबद्धता जाहेर गर्नको लागि म उपस्थित भएको छु। र नेपाल पत्रकार महासङ्घले सुरु गरेको जस्तो सुकै आन्दोलनलाई पनि ऋषि धमलाको पूर्ण सहयोग र समर्थन रहने उद्घोष पनि म गर्न चाहन्छु। हाम्रो देशमा यो मुलुकी ऐन आयो, यो मुलुकी ऐन एउटा पोलिटिकल पार्टीले ल्याएको होइन, यो सर्वसम्मत सबै पोलिटिकल पार्टीले मिलेर ल्याएको साझा मुलुकी ऐन हो, कानुन हो। त्यसैले यसलाई कार्यान्वयन गर्नको लागि अहिलेको अवस्थामा जुन किसिमका चुनौतीहरू देखिएको छ, यो लोकतान्त्रिक सरकार हो। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि हो 14 वर्ष जेल बस्नु भएको छ र प्रचण्डले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि 10 वर्ष सशस्त्र द्वन्द्व गर्नुभएको छ। उहाँहरूको सरकारले नेपालको सञ्चार जगतलाई अथवा हामी जस्तो एकदम फ्रिडम चाहने, स्वतन्त्रता चाहने र नेपालको संविधानमा जे कुरा लेखिएको छ त्यसलाई पूर्ण रूपमा पालना गर्दै हुन्छ। वर्तमान प्रधानमन्त्री, सञ्चार मन्त्री र सरकारले हाम्रो यसमा कुनै किसिमको आग्रह पूर्वाग्रह छैन। म गोविन्दजीलाई साक्षी राखेर भन्न चाहन्छु, हामी सरकारको विरुद्धमा होइन, हामी कुनै व्यवस्थाको विरुद्धमा होइन, हामी हाम्रो अधिकारको लागि, प्रेस स्वतन्त्रताको लागि, प्रेस स्वतन्त्रता नियन्त्रण नगर्नुहोस्, यो कसैको लागि पनि स्वीकार्य हुँदैन भनेर यहाँ उपस्थित भएका हौँ। त्यसैले तपाईँहरू हामी सबैले आज एउटा प्रण गरौँ। पत्रकार महासङ्घले सुरु गरेको यो पहिलो चरणको यो सभाबाट मलाई विश्वास छ सम्माननीय प्रधानमन्त्री र सञ्चार मन्त्रीले यो साथीहरूको कुरा सुनिसकेपछि आउने हप्ता, आउने साता संशोधन प्रस्ताव संसदमा दर्ता गराउनु हुनेछ र हामीले कुनै पनि आन्दोलन गर्नुपर्ने छैन। त्यो कुरा हामीले विश्वास गरौँ र उहाँहरूले सुन्नुहुनेछ। तर यदि सुन्नु भएन, बुझ्नु भएन, हाम्रो मागलाई सम्बोधन गर्नु भएन भने त्यतिखेर हामी सबै गोलबन्द हुनेछौँ र प्रेस स्वतन्त्रताको लागि जस्तो सुकै त्याग गर्नको लागि पनि, कुर्बानी दिनको लागि पनि हामी सबै सञ्चारकर्मी तयार हुनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा आफूलाई उभ्याउँदै त्यसको लागि 24 घन्टा कलम चलाउनको लागि सञ्चारकर्मीहरूलाई आग्रह गर्दै तपाईँहरू यदि समाचार लेखेकै भरमा, समाचार सम्प्रेषण गरेकै भरमा तपाईँलाई समस्या पर्यो भने त्यसमा ऋषि धमला तपाईँहरूसँगै रहने प्रण गर्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद ऋषिजी, उहाँले एकदमै ऊर्जा, साँच्चै ऊर्जा भरेर जानुभयो। उहाँ मात्र होइन, नेपाल पत्रकार।